प्रदेश विशेषमा आज हामीसँग हुनेछन् वीपी प्रतिष्ठान धरानका 9 मध्ये 7 वटा भेन्टिलेटर 2 महिनामै बिग्रिए, उपचार नपाएर कोरोना संक्रमित हैरान। सीमा नाकामा परिक्षणबिनै खाद्यवस्तुको भन्सार पास, चाडबाडको मुखमा बजारमा गुणस्तरहीन सामानको बिगबिगी। 8 महिनादेखि बन्द किमाथांका नाका खोल्न पहलै भएन, संखुवासभाको भोटखोला क्षेत्रमा खाद्यान्न अभाव। र धनकुटाका पहिरो विस्थापितको अझै लागेन बासको टुङ्गो, सरकार भन्छ घर बनाउन अनुदान दिन्छु, पिडित भन्छन् जग्गै छैन। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक चाडबाड नजिकिएसँगै घर लितपोतका लागि उपयोगी रातो माटोको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
पछिल्लो 24 घण्टामा 2638 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। थप 12 जनाको भने मृत्यु भएको छ। कुल 13,947 जनामा भएको परीक्षणमा उपत्यकामा सबैभन्दा धेरै 1404 जना थपिएका हुन्। तीमध्ये काठमाडौँका 996, ललितपुरका 305 र भक्तपुरका 102 जना छन्। त्यस्तै मोरङमा 344, सुनसरीमा 84, रूपन्देहीमा 81 र कास्कीमा 74 जनामा भाइरस देखिएको छ। यो सँगै कुल संक्रमितको संख्या 1,17,993 पुगेको छ। सक्रिय संक्रमित 36,367 जना पुगेका छन्। पछिल्लो 24 घण्टामा संक्रमणले 12 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 675 पुगेको छ। धरानमा कोभिड-19 अस्पताल सञ्चालनमा आएको 2 महिनामै अधिकांश भेन्टिलेटर बिग्रिएका छन्। भेन्टिलेटर बिग्रिएपछि संक्रमितको अस्पताल चाहर्दा चाहर्दै ज्यान जाने गरेको छ। ठूलो धनराशि खर्चिएर खरिद गरिएका उपकरण छोटो समयमै बिग्रिएपछि कमसल सामग्री जडान गरिएको आशंका गरिएको छ।
प्रतिष्ठानका एक चिकित्सकका अनुसार बुधबार दिउँसो धरानका एक युवाको कोभिड अस्पतालमा भेन्टिलेटर नपाएर मृत्यु भयो। भेन्टिलेटर थन्किएकाले आकस्मिक उपचारकै क्रममा युवाको ज्यान गएको हो। यसको 2 दिन अघि धरानकै एक पुरुषको कोभिड अस्पतालमा भेन्टिलेटर नपाएर विराटनगर लैजाँदै गर्दा ज्यान गएको थियो।
जुन कुराहरू भइरहेछ यो नहोस्, चाँडोभन्दा चाँडो चाहिँ हामीले चाहिँ यो बिग्रेका भत्केका सबै चाहिँ हाम्रा चाहिँ सामग्रीहरूलाई पनि हामीले चुस्त दुरुस्त बनाऊँ र नयाँ सामानहरू पनि इक्विपमेन्ट्सहरू पनि हामीले चाहिँ तपाईँको चाहिँ अब यहाँ थप गरेर जानुपर्छ।
यहाँको चाहिँ अवस्था कस्तो भने यो हाम्रो भेन्टिलेटर पनि छैन, आइसोलेसनको अवस्था पनि छ, के अरे आइसियु पनि छैन। त्यो भएकोले गर्दाखेरि धेरै दुःख लाग्दो छ यो।
अहिले प्रतिष्ठानको कोभिड अस्पतालमा जडान गरिएका 9 मध्ये 2वटा भेन्टिलेटर मात्र सञ्चालनमा छन्। 7वटा मर्मत भइरहेको बताइएको छ। व्यापारीसँगको मिलेमतोमा कमसल भेन्टिलेटर खरिद गरिएकाले 2 महिनामै बन्द भएको आरोप अस्पतालभित्रैबाट लागेको छ। प्रक्रिया विपरीत खरिद गरिएका यिनै उपकरणको बिल मिलाउन प्रतिष्ठान प्रशासनले दबाब दिएपछि कोभिड अस्पताल प्रमुख डाक्टर कृष्णा पोखरेलले राजीनामा दिएको यसअघि नै खुलेको थियो। यस्तै हिसाब मिलान गर्न नमान्दा खरिद शाखा प्रमुख तथा मूल्याङ्कन समितिका सदस्य सचिव विष्णु चापागाईको सरुवा समेत गरिएको थियो। तर प्रतिष्ठान प्रशासनले यी सबै आरोपको अस्वीकार गरेको छ।
9वटा भेन्टिलेटर किनेका थियो र त्यसमा 2वटा फङ्सनिङ थियो। अहिले 3-4वटा फेरि बनाएको छ र त्यहाँ टेक्निकल चिजहरू जुन छ अलि त्यो भएको थियो र आपूर्तिकर्ताज्यूले जुन छ धमाधम बनाउँदै हुनुहुन्छ।
कोरोना भाइरसको संक्रमणले महामारीको रूप लिन थालेपछि गत वैशाखमा वीपी प्रतिष्ठानले तेस्रो श्रेणीको अस्पताल सुरुवात गरेको थियो। 100 शैय्याको यो अस्पताल उद्घाटन भएको 4 महिनासम्म सञ्चालन नै गरिएन। चौतर्फी आलोचनापछि 2 महिनादेखि आंशिक रूपमा सञ्चालित यस अस्पतालमा 54 जना संक्रमित उपचाररत छन्। प्रतिष्ठानमा उपचार गर्न आएका 49 जनाको मृत्यु भइसकेको छ। संक्रमण र मृत्युदर उच्च भइरहेको अवस्थामा अस्पताललाई चुस्त दुरुस्त बनाउनुको साटो अस्तव्यस्त बनाउने प्रतिष्ठानका पदाधिकारीमाथि तत्काल छानबिन हुनुपर्ने आवाज उठेको छ।
कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, धरान, सुनसरी।
कमसल भेन्टिलेटर खरिद गरिएको आरोप प्रमाणित भए यसमा संलग्न सबैलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। महामारीका बेला सेवालाई छिटो छरितो बनाउनुको साटो कमिसनको मोलमोलाई गर्नेलाई उन्मुक्ति नहोस्। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले गुणस्तर मापनका लागि 125वटा खाद्य पदार्थको न्यूनतम मापदण्ड तोकेको छ। 12वटा मुख्य भन्सार नाकामा आयात निर्यातको गुणस्तर प्रमाणीकरण हुन्छ, तर भारतबाट अधिकांश खाद्य पदार्थ आँखाले हेरेकै भरमा नेपाल भित्रने गरेको छ।
प्रारम्भमा खाद्य पदार्थ आयात गर्दा नेपाल सरकारको अनुमति चाहिन्छ। आयात गर्ने क्रममा खाद्य आयात निर्यात तथा गुणस्तर प्रमाणीकरण कार्यालयले हरेक नमुनाको गुणस्तर परीक्षण गरेपछि मात्र भन्सार पास हुने व्यवस्था छ। तर नवलपरासी र रूपन्देहीका नाकाबाट आयात हुने अधिकांश खाद्य पदार्थहरू परीक्षण बिनै नेपाल भित्रिरहेका छन्। लेबलिङ र प्याकेजिङ हेरेर गुणस्तर प्रमाणित गरिन्छ। साउन यता भैरवा भन्सार कार्यालयबाट आयात भएका 7वटा मसलाजन्य पदार्थ र चामल अस्वस्थकर प्रमाणित भएका छन्। 17 मेट्रिक टन मसलाजन्य पदार्थ र 20 मेट्रिक टन चामल अखाद्य भेटिएको हो।
सबै नै हेर्न थाल्ने भने त फेरि अब त्यसले दिन लाग्छ अलिकति, किन 2 दिन 3 दिन 4 दिन 5 दिन लाग्न सक्छ। त्यसले गर्दा अलिकति सहजीकरण पनि नहुन सक्छ भन्ने हो। नत्र हामीले सेन्सिटिभ प्यारामिटर र यसमा यो चिज हेर्नुपर्छ भन्ने चाहिँ लागेको कुरालाई चाहिँ हामीले एक दिन दुई दिन लागे नि त्यो चाहिँ त फेरि हेर्छौँ नि।
भन्सार कार्यालयले आयात भएका हरेक खाद्य पदार्थको नमुना परीक्षणका लागि गुणस्तर प्रमाणीकरण कार्यालयमा सिल गरेर पठाउँछ। गुणस्तर हेर्न अनाजमा ओसको मात्रा र प्रशोधन हेरिन्छ। तेलनमा एसिडको मान र अपवर्तनी सूचकाङ्क हेरिन्छ। अन्न प्रशोधन गरी बनाएका परिकारमा कुल घुलनशील ठोस र एसिडिटीको विभिन्न उपकरणबाट परीक्षण हुन्छ। यो बाहेक खाद्य पदार्थहरूमा प्रयोग भएको विषादी, रासायनिक पदार्थ र माइक्रोबायोलोजिकल प्यारामिटरहरू परीक्षण हुँदैन।
शङ्का लाग्यो भने हामीले त्यसलाई क्वारेन्टाइनमा राखेर फर्दर एनालाइसिसको लागि पठाउने अथवा हामीले यहीँ पनि गर्न सक्ने प्यारामिटरहरू जाँच गर्ने गर्दछौँ।
अखाद्य भेटिएका मसला र खाद्यान्न उपकरणको प्रयोग नगरी आँखाले हेरेरै भेटिएको हो। प्रविधिको प्रयोग गरी गुणस्तरमा कडाइ गरे आयात भइरहेका धेरै उपज अखाद्य प्रमाणित हुन सक्छन्। बाहिरी देशबाट आयात हुने हरेक खाने वस्तुहरूको लेबलिङ र प्याकेजिङ आकर्षित बनाइएको हुन्छ। ब्याच नम्बर, उत्पादन र उपभोग्य मिति, सम्मिश्रण गरेको विवरण लगायत मात्र हेरेर आयात अनुमति दिँदा कतै शरीरलाई अहित हुने वस्तु त भित्रिरहेको छैन भन्ने प्रश्न उब्जिएको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रूपन्देही।
खाद्य पदार्थको गुणस्तर मापनमा किन हेलचेक्र्याइँ गरिएको होला? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। कोरोना भाइरस संक्रमणको डरले तिब्बत सरकारले बन्द गरेको किमाथांका नाका 8 महिना बित्दा पनि खुलेको छैन। नाका बन्द हुँदा चिनिया बजारबाट भोटखोलामा खाद्यान्न आयात पनि हुन सकेको छैन, जसका कारण संखुवासभाको सीमावर्ती उत्तरी भोटखोला क्षेत्रमा खाद्यान्नको अभाव देखिएको छ।
गएको माघ 5 गते किमाथाङका नाका तिब्बत सरकारले पूर्ण रूपमा बन्द गरियो। 8 महिनाको अवधिमा भोटखोला गाउँपालिकामा कोरोना भाइरसको संक्रमण पनि देखिएन, तर नाका भने अझै खुलेको छैन। चीनतिरबाट खाद्यान्न आयात रोकिएपछि सिर्जना भएको अभाव टार्न सदरमुकाम खाँदबारीबाट भरिया र खच्चडलाई बोकाएर किमाथाङकासम्म खाद्यान्न पुर्याउने गरिएको छ।
एउटा 25 किलोको चामल एउटा सूर्यमुखी पुग्दाखेरि त्यहाँ कम्तीमा 1000सम्म चाहिँ पुग्ने भएको अवस्थामा चाहिँ हामी आर्थिकले धान्न नसकेको अवस्था। अब जे गरेर पनि कुनै पनि अब जो अलिकति बचत भएको पैसा पनि सिद्धिसकेको अवस्था छ। अब नेपाल सरकारले त्यसको लागि वास्तविक कुरो हेरेको छैन।
चारैतिरबाट आयात बन्द भएपछि सदरमुकामबाट लगिएको खाद्य सामग्री महँगोमा स्थानीयले किन्नु परेको छ भने भोटखोलामा खाद्य सङ्कट छ। भोटखोला गाउँपालिकाको किमाथाङका, चेपुवा, छुमसुर, रिदाक र थुदाम लगायतका गाउँमा कोरोना भाइरस संक्रमणको खतरा हुने भन्दै चीन सरकारले चिनिया नाका बन्द गरेर आवत जावत ठप्प पारेको हो। स्थानीय प्रशासनले नाका खोल्ने प्रयास भइरहेको भने पनि अझै खुल्ने छाँटकाँट छैन।
नाका खोल्नको लागि केन्द्रबाट पनि पहल हुनेछ र हामीले पनि यहाँबाट केन्द्रलाई आवश्यक पहल गरिरहेका छौँ। र अहिले त्यो भोटखोला गाउँपालिकामा कोरोना पोजिटिभ हालसम्म कोही नदेखिएको हुँदा पनि त्यो नाका खोल्नलाई त्यति कठिनाइ छैन भन्ने हाम्रो बुझाइ छ। र संखुवासभा जिल्लामा पनि ठुलो सङ्ख्यामा कोरोना पोजिटिभ नदेखिएको अवस्था र चिनिया पक्षले पनि अन्य नाकाहरू खुलाइरहेको अवस्थामा त्यो नाका खोल्नेछ भन्ने कुरामा हामी सबैले आशा गरेका छौँ।
सदरमुकामदेखि 3 देखि 5 दिनको पैदल दूरीमा पर्ने भोटखोला क्षेत्रमा कोदो र आलु मात्र उत्पादन हुन्छ। करिब 5000 मानिसको बसोबास रहेको यो क्षेत्रमा स्थानीय उत्पादनले 3 महिना पनि धान्दैन। किमाथाङका चेपुवा, छुमसुर, रिदाग र थुदाम लगायत गाउँका लागि चामल लगायत दैनिक उपभोग्य सामग्री किनमेल गर्ने प्रमुख बजार तिब्बतको चाँगा र देन्दाङ सहर हो। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, संखुवासभा।
भोटखोला क्षेत्रमा दैनिक उपभोग्य सामग्रीको अभाव टार्न सम्बन्धित निकायको ध्यान पुगोस्। नाका खुल्ने छाँटकाट नै नभएका बेला स्थानीयलाई खाद्यान्नको सहज आपूर्तिमा सहयोग पुर्याउँ। पहिरोका कारण धनकुटाका 100 घर परिवार आवासविहीन भएका छन्। विस्थापित परिवारको पुनर्स्थापनाका लागि घर बनाउन भूकम्प पीडित सरह 3 लाख रुपियाँसम्म अनुदान उपलब्ध गराउने पनि निर्णय भएको छ। तर पुनर्वासको पर्खाइमा रहेका पीडितका लागि जग्गा व्यवस्थापन भने हुन सकेको छैन।
गएको असोज 9 र 10 गतेको वर्षा र त्यसपछि खसेको पहिरोले घर भत्किएपछि धनकुटाको याक्ते गाउँकी करेशमाया राई बिचल्लीमा परेकी छिन्। घर भत्किएपछि अपाङ्ग छोरा र नातिनीले गाउँ छाडेका छन्। पहिरोले घर भत्किएर गाउँ नै खाली भएपछि शरण माग्नका लागि छिमेकी समेत छैनन्। वर्षा र पहिरोले छिमेकी सुनिता राईको आँगन र मझेरीमा पानीको मोल फुटेको छ। घर भत्किएर बस्न सक्ने अवस्था छैन। बारीमा धाजा फाटेर चिरा चिरा परेको छ। सुनिता र करेशमाया मात्र होइन, पहिरोले घर भत्किँदा सीमान्तकृत आठ पहरिया समुदायको बसोबास रहेको याक्ते गाउँका सबै 22 परिवार विस्थापित भएका छन्। पीडित परिवार बास बस्नका लागि 1 घण्टा टाढाको छिमेकी गाउँ धाउन बाध्य छन्। अरूबेला खानेपानी समेत नपाइने सुक्खाग्रस्त याक्ते बस्तीका मझेरी आँगन र बारीका कानलै पछि यसपालि पानीका मूल फुटेका छन्।
माथिदेखि चर्किरहेको छ, पुरै हाम्रो टोल बस्ती नै उयो रिस्कमा छ, एकदम जोखिममा छौँ।
कति जति घर हुनुहुन्छ यहाँ?
22 घर जति छौँ।
बुढो पनि बुढो भइगएको, म पनि बुढी, अनि छोरा पनि अपाङ्ग, उसको छोरी पनि अपाङ्ग, काबु नै भएको छु। रुङ भने आँसु झर्दैन, नरुङ भने यस्तो विपत्ता विपत्ता नै भएको छु।
पहिरोले घर भत्किँदा धनकुटा र महालक्ष्मी नगरपालिका, छथर जोरपाटी, चौबिसे तथा शहीदभूमि गाउँपालिकाका 100 भन्दा बढी परिवार विस्थापित भएका छन्। गाउँ नै बगेकाले पहिले बसिरहेको स्थानमा घर बनाउने अवस्था छैन। पीडित परिवारको पुनर्वासका लागि सहरी विकास मन्त्रालय मार्फत भूकम्प पीडित सरह घर बनाउन अनुदान उपलब्ध गराउने बताइएको छ। तर धनकुटा प्रशासन र स्थानीय तहले जग्गाको व्यवस्थापन गर्न सकेका छैनन्।
ल स्थानान्तरण त गर्ने हामी अब कहाँ गर्ने त, ठाउँ त चाहियो। अब त्यो ठाउँ हामी पहिचान चाहिँ गर्छौँ भन्नुभएछ पालिकाले। एउटा आश्वासन चाहिँ के दिलाउनु भएको छ भने हामी पहिचान गर्छौँ, सरकारले त्यो ठाउँमा राखिदिनु चाहिँ पर्ने हुन्छ भनेको छ। निजी जग्गाहरूभन्दा नि उहाँहरूले अहिले नि प्रति सरकारी जग्गालाई बढी फोकस गरेको देखिन्छ।
पहिरो पीडितका 257 निवेदनमध्ये जिल्ला विपद व्यवस्थापन समितिले 42 विस्थापितको घर पुनर्निर्माणका लागि सहरी विकास मन्त्रालयमा सिफारिस गरेको छ। स्थलगत अनुगमन र क्षतिको मूल्याङ्कनपछि बाँकी निवेदनमाथि निर्णय लिइने समितिले जनाएको छ। चाडबाडको समयमा घर भत्किएर बिचल्लीमा परेका पीडित परिवारले जतिसक्दो छिटो पुनर्वास तथा पुनर्स्थापना गरिदिन सरकारसँग माग गरेका छन्। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
धनकुटाका पहिरो पीडितलाई तत्काल बस्ने ठाउँको खाँचो देखिएको छ। माग सम्बोधनका लागि स्थानीय सरकारले समन्वय गरौँ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। ग्रामीण बस्ती सडक सञ्जालमा जोडिएसँगै पाँचथरको सदरमुकाम फिदिममा रातो माटोको व्यापार बढेको छ। दशैं तिहारमा घर लितपोत गर्नका लागि रातो माटोको माग बढेसँगै स्थानीयले जग्गा नै भाडामा लिएर माटो खनेर बिक्री गर्न सुरु गरेका छन्।
फिदिम नगरपालिका चारखम्बे क्षेत्रमा राखिएका यी बोरा खनेको रातो माटोले भरिएका छन्। दशैं नजिकिँदै जाँदा गाउँ गाउँबाट आएका मानिसले घर लिपपोत गर्न लैजाने गरेकाले माटो बेच्नका लागि यसरी राखिएको हो। वर्षेनी माग बढ्न थालेकाले रातो माटो पाइने जग्गा नै भाडामा लिएर खन्दै बिक्री गर्न थालिएको स्थानीय बताउँछन्।
अर्डर अनुसार चाहिँ हामीले यो माटो खन्नुपर्छ। यो दसैँ र तिहारको बिचमा मात्रै खनिन्छ, त्यहाँभन्दा उता चाहिँ अब फाटफुट मात्रै कोही मान्छेहरू आयो भने मात्रै दिइन्छ उब्रेको, नत्र त्यहाँभन्दा उता चाहिँ खनिँदैन।
जग्गा चाहिँ अब अर्को आफ्नो छैन, अब लिजमै भनौँ न, अब वर्षको 20 देखि 30 हजारसम्म त्यसरी दिन्छौँ।
एक दुई बोरा मात्रै लैजानेलाई प्रति बोरा 100 तथा ट्र्याक्टर र ट्रक नै लिएर आउनेलाई 80 रुपैयाँ प्रति बोरासम्ममा माटो बिक्री गरिन्छ। यहाँको रातो माटो ग्रामीण बस्तीका कंक्रिट रहित घर लिपपोत गर्नका लागि पाँचथर, ताप्लेजुङ, तेह्रथुम र इलामसम्मका ग्राहकले किनेर लैजान्छन्। पानीमा घोलेपछि लिसाइलो र चहकिलो देखिने यहाँको रातो माटो घर लिप्न उपयोगी भएकाले आकर्षित भएको ग्राहकको टिप्पणी छ।
पाउनु त पाउँछ, तर यहाँको जस्तो रातो छैन अरू ठाउँ। वर्षेनी लान्छौँ हामी।
माटो बिक्री गरेर यहाँका 15 परिवारले जीविका चलाएका छन्। खन्ने, चाल्ने, लोड अनलोड गर्ने र प्याक गर्ने काममा झन्डै 50 जनाले रोजगारी पाएका छन्। दशैंको सिजनमा यहाँबाट दैनिक 500 बोरासम्म माटो बिक्री हुन्छ। कतिपय व्यवसायी यो सिजनमा माटो बिक्रीबाट भएको आम्दानीले नै वर्षभरि गुजारा चलाउँछन्। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
माटो बिक्री गरेरै गुजारा चलेपछि आर्थिक उपार्जनको जोहो पनि भयो र स्थानीय स्तरमै रोजगारीको सृजना पनि। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। नमस्ते।